युट्युब च्यानलका सम्पूर्ण दर्शक साथीहरूलाई म च्यानलमा हार्दिक स्वागत गर्दछु। मैले सधैँ यसभन्दा अघिका भिडियोहरूमा यो हर्पन खोलाको बाढी पानी फेवातालमा आएर फेवातालका चारवटै ढोका खुले र बाढी आयो फेवा खोलामा भनेर मैले यसभन्दा अगाडि भिडियो बनाएको थिएँ। आज त्यसैको लागि यो हर्पन खोला यो पामेमै आएर मैले चाहिँ यो हर्पन खोलो कति ठुलो रहेछ, यो बर्खाको याममा चाहिँ कति ठुलो रहेछ भन्ने कुराहरू सम्बन्धमा यही अन the spot आएर यो हर्पन खोलाको चाहिँ भिडियो मैले बनाएर तपाईँहरूलाई देखाउन गइरहेको छु। यो भयङ्कर ठुलो हुँदो रहेछ यो हर्पन खोलो, फेवातालले धान्न पनि गाह्रो रहेछ। यो भिडियो एकदम रोचक भिडियो हुनेछ। तपाईँहरूले चाहिँ भिडियो पुरै नछुटाइकन हेर्नुहोला। भिडियोलाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरेर धेरै दर्शकमाझ पुर्याइदिनु होला भन्दै म तपाईँहरूलाई यो हर्पन खोलामा आएको बाढी र पामे बजारको भिडियो देखाउन गइरहेको छु। दर्शक साथीहरूलाई हेर्नुहोस्, मैले सधैँ यो हर्पन खोलामा बाढी भनेर चाहिँ यो फेवातालमा बाढी आएको यो हर्पन खोलो भनेर चाहिँ भिडियो पहिले पहिलेको भिडियो मैले बनाइरहेको थिएँ नि। ल हेर्नु, यही हो यो हर्पन खोलो। यति ठुलो हुँदो रहेछ हर्पन खोलो, सेती गण्डकी भन्दा पनि ठुलो हुँदो रहेछ यो हर्पन खोलो। ओहो, यो पामेमा यो पामेको चाहिँ पामेको बजार हो यो। माथि सराङकोट, काशीकोट, पुरै हरियाली डाँडा काँडा सहितको यति रमाइलो दृश्य छ यो। माथि सराङकोट काशीकोट पर्छ। यहाँ वरिपरिको चाहिँ दृश्यावलोकन धेरै रमणीय छ। यहाँ एउटा पुल पनि रहेछ यो हर्पन खोलामा, यो मोटरेबल पुल। ए यति ठुलो पहिले झोलुङ्गो पनि रहेछ यहाँ। पहिलेको झोलुङ्गो त्यो यो पुल हुनुभन्दा अगाडि चाहिँ मान्छेहरू तर्नको लागि यो झोलुङ्गो बनाएका थिए। अब अहिले त त्यहाँबाट चाहिँ जानै परेन, त्यो झुन्डिराखेको छ त्यो झोलुङ्गो। अब पहिलेको हिसाबमा त यो झोलुङ्गो राम्रो हो नि त। अब यतिको चाहिँ झोलुङ्गो चाहिँ यो राम्रो झोलुङ्गो हो, तर अब यो प्रयोगविहीन अवस्थामा छ यो पक्की पुल बनिसकेपछि। ल हेर्नुहोस्, ओहो यति ठुलो हुँदो रहेछ यो फेवातालमा, यति ठुलो नदी चाहिँ मिसिँदो रहेछ। ए ल हेर्नुहोस्, यति ठुलो चाहिँ पानी आउँछ। यता माथितिर यो घाँटी छिना भन्ने यो माथिको यो बजार घाँटी छिनाको बजार हो यो। त्यहाँबाट माथि चापाकोटतिर चाहिँ गइन्छ घाँटी छिना हुँदै। यति ठुलो चाहिँ पानी हुँदो रहेछ हर्पन खोलामा। म पनि यो बाढी आएको बेलामा मैले देखेको थिइनँ यति ठुलो। अब कसरी थेग्ने यो फेवातालले? अब यो फेवातालमा चाहिँ जाने खोलो नै यही हो। हर्पन खोलामा भयङ्कर बाढी आएपछि फेवातालको त्यो बाँधले धान्दैन, अनि बाँधका चाहिँ चारवटै ढोका खोल्नुपर्छ। अब अहिले पनि चाहिँ चारवटै ढोका खोलेको छ त्यहाँ बाँधमा। अब यो यति ठुलो चाहिँ खोलो हुँदो रहेछ यो बगेको पनि थाहा नहुने, पुरै तालिएर चाहिँ गएको छ। धमिलो पानी रहेछ, सफा पानी रहन्छ यो। चारैतिर यस्ता चाहिँ हरियाली डाँडा काँडाहरू, यो पामेको चाहिँ खेतको फाँट, यति राम्रो धान हुन्छ यहाँ यो पामेको खेतमा। यस्तो राम्रो चाहिँ धान लगाएका छन् किसानहरूले। यति राम्रो चाहिँ छ, भयङ्कर ठुलो चाहिँ खोलो हुँदो रहेछ। खोलो नै चाहिँ अचम्मकै हुँदो रहेछ त नि। यो बर्खामा यति ठुलो हुने, हिउँदमा फेरि सानो हुन्छ। ल हेर्नुहोस्, ठ्याक्कै फेवातालतिर बगेको छ यी। अब यो पामे बजारको नजिकबाट बगेको हो यो पामे। अब पामे भने माछाको लागि प्रख्यात ठाउँ हो। अब यो खोलामा माछाहरू पाइने ठाउँ हो यो हर्पन खोलामा। अनि पामे पामेका चाहिँ माथिबाट आएका खोलाहरू पनि छन्, त्यहाँबाट चाहिँ त्यहाँ माछा मार्छन् अनि लोकल माछा खान पाइन्छ भनेर चाहिँ भनिन्छ। पामे माछा खाने ठाउँ भनेर भन्छन् नि, हो त्यो चाहिँ यो पामे बजार हो। अचम्म लाग्यो मलाई। ओहो साथीहरू, यो फेवातालमा मिसिने चाहिँ यो हर्पन खोलो भन्ने यही हो। यही खोलो गएर चाहिँ फेवातालमा मिसिन्छ। अब यति ठुलो छ खोलो, यो सेती गण्डकी लगभग सेती गण्डकी जत्रै होला यो। अब यो सेती गण्डकी ठाडो बगेको छ। अब यो सम्म यो बगेको पनि थाहा छैन। यति ठुलो चाहिँ नदी भनौँ न, यो हर्पन खोलो भन्छन् यसलाई, नदी जत्रै छ। यो सबै फेवातालमा गएर चाहिँ मिसिन्छ। फेवाताल अनि चारवटा ढोका खोलिन्छन्। यति ठुलो चाहिँ हुँदो रहेछ यो हर्पन खोलो। अचम्म लाग्यो मलाई, यति ठुलो पानी चाहिँ फेवातालले चाहिँ धान्न पर्यो। फेवातालमा चाहिँ धान्न चाहिँ गाह्रो छ नि फेवाताललाई, त्यो गेटहरूले गर्दा। यो चारवटा गेटहरू खोल्न पर्छ, पुरै पुरै गेटहरू खोल्न पर्छ। यति ठुलो पानी, तर सफा चाहिँ रहन्छ यो, पुरै फोहोर रहेछ, पुरै त्यो पहिरो माटो मिसिएको के पहिरो चाहिँ मिसिएको पानी रहेछ। साह्रै रमाइलो दृश्य देखियो यो यहाँ वरिपरि। मनमोहक दृश्य। अब बर्खाको समय भएको हुनाले अब माथि क्लाउडी छ मौसम, आकाश चाहिँ खुल्ला छैन, पुरै बादल लागेको छ। अब यहाँको चाहिँ दृश्य साह्रै रमणीय दृश्य लाग्यो मलाई। बाटो पनि पुरै पिच भएको रहेछ, राम्रै रहेछ। फाँट पनि आकर्षक रहेछ, पुरै पानी लाउने, यो धान राम्रो हुने खेत रहेछ यो यहाँको, पामेको राम्रो चाहिँ खेत रहेछ। अब पानीको चाहिँ व्यवस्था, पानी भएपछि त राम्रो खेती पनि हुने भयो। अब यति ठुलो हुँदो रहेछ यो चाहिँ, यो हर्पन खोलो। पामेमा आएरै चाहिँ यो खोलाको बारेमा के रहेछ त, कसो रहेछ यो, बर्खामा कति ठुलो हुँदो रहेछ, फेवातालले चाहिँ धान्ने अवस्था कस्तो रहेछ भनेर चाहिँ मैले यो भिडियो अन the spot आएर चाहिँ बनाउँदैछु। यो अचम्मैको चाहिँ यो खोलो रहेछ। हिउँदमा एकदम सानो देखिन्छ, बर्खामा यति ठुलो हुँदो रहेछ। यो पुरै मधेसतिरको यो खोला जस्तो रहेछ यो। मधेसमा पनि हिउँदमा पानी हुँदैन, बर्खामा पुरै तालिएर चाहिँ पुरै सम्ममा पुरै बगेको पनि थाहा हुँदैन। त्यो हुनाले चाहिँ यो खोलो पनि, यो हर्पन खोलो पनि पुरै यो सर्प जस्तो बगेर यताबाट दायाँबाट बायाँ, बायाँबाट दायाँ, पुरै सर्प जस्तो चाहिँ उताबाट बग्दै दायाँ बायाँ हुँदै अनि यो पुरै सर्प जस्तो चाहिँ भएर बग्दो रहेछ यो खोलो है। अब कता जान मन लाग्छ यसलाई त्यतै जान्छ। अब यसलाई रोकटोक गर्ने कुरो भएन। अब यसरी चाहिँ बग्दाखेरि पुरै भुमरी बनेर चाहिँ बगिरहेछ। ठाउँ पनि रमाइलो। अब यो एकपटक आएर हेर्नुपर्ने ठाउँ हो यो। तपाईँहरू पनि आउनुहोस्, पामेका माछा खानुहोस्, अनि त्यसपछि यहाँको दृश्य अवलोकन गर्नुहोस्। अब लेक साइड हुँदै सरर घुम्दै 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 जानुहोस्। अब पामे भन्दा तल लेक साइड छ, पामे माथि हो। अब यति ठुलो खोलो यो हाम्रो फेवातालले कसरी धाने होला? यति ठुलो चाहिँ खोलो चाहिँ त्यो फेवातालमा जान्छ। अब यो सम्म चाहिँ जग्गा पनि पहिले चाहिँ खोलै हिँडेको थियो होला, पछि खोलाले यता चाहिँ आफ्नो दिशा परिवर्तन गरेर यतातिर गएपछि अब यता चाहिँ जग्गा भयो। अब पछि चाहिँ यो खोलो चाहिँ यता अन्टातिर जान पनि सक्छ, यता बजारतिर जान पनि सक्छ, यसको भरै छैन। माथिबाट चाहिँ यता कुना कुना आयो भने यो बजारतिर पनि जान सक्छ। के भन्न सकिन्छ र खोलाको, यो खोलाको लागि चाहिँ त केही विश्वासै छैन। खोलाको चाहिँ जता पनि हिँड्न सक्छ खोलो। आज मौसम पनि अलिक क्लाउडी मौसम छ, यो भिडियो चाहिँ अलिक क्लियर चाहिँ नआउन सक्छ। घाम लागेको बेलामा अझै राम्रो आउँथ्यो। अब यहाँ नागबेली भएर बगेको छ, ऊ ल हेर्नुहोस्, ऊ तल गएपछि यतातिर आयो अनि त्यहाँबाट फेरि अर्को दिशातिर जान्छ। यो पुरै नागबेली आकारमा यो हर्पन खोलो नागबेलीको आकारमा बगेको छ यो हर्पन खोलो। बगेको पनि थाहा छैन, तर ठुलो छ यो, तालिएर बगेको छ यो। ए मैले अचम्म मान्थेँ त्यति ठुलो पानी यो फेवातालको त्यो ढोकाहरू खोल्दाखेरि, ड्यामको ढोकाहरू खोल्दाखेरि कहाँबाट आउँछ त्यति ठुलो पानी भनेर चाहिँ मलाई पनि आश्चर्य लागेको थियो। आज त ठ्याक्कै यसको चाहिँ यो हर्पन खोलामै यो बाढी आएको बेलामा जानु पर्यो भनेर चाहिँ यो हर्पन खोला केही चाहिँ बगेकै ठाउँमा, फेवातालमा नमिसिएको ठाउँमा माथि नै यो भिडियो चाहिँ बनाऊँ भनेर यो एकदम अनौठो खालको भिडियो हो। यो भिडियो पुरै हेर्नु होला तपाईँहरूले, पुरै भिडियो नहेरिकन यो दृश्य चाहिँ को बारेमा थाहा हुँदैन। अब त्यतातिर फेवाताल भइहाल्यो के अरे, यो पानी जतातिर बग्दै गएको छ त्यता फेवाताल पऱ्यो, फेवातालको शिरमा गएर मिसिया छ यो खोलो। यहाँ जङ्गलहरू पुरा जङ्गलहरू छन्, त्यतातिर घरहरू पनि रहेछन्। ऊ त्यो कुनामा ऊ त्यस्ता त्यो गाउँले टाइपका घरहरू, गाउँका घरहरू रहेछन्। खेतीपाती यहाँ गर्ने, त्यहाँ बस्ने। अब गाईबस्तु पाल्न पनि घाँस दाउराको लागि पनि सजिलो। त्यतातिर नै घर रहेछन्, यस्ता घरहरू रहेछन्। अनि ऊ त्यता चाहिँ घर रहेछन्, त्यो भित्ता भित्तामा घर हुने रहेछन्। अनि यो फाँटमा चाहिँ खेती गर्दा रहेछन्। अब यो डाँडा पनि यस्ता यस्ता चाहिँ मजाका घर छन्, गाउँले घरहरू, टिनले छाएका घरहरू रहेछन्। अब पहिले पहिलेका चाहिँ तिनै घरहरू नै अहिलेको आरसिसी भन्दा पनि बढी चाहिँ खर्च लाग्ने खालका चाहिँ घरहरू हुन् तिनीहरू। मन्दिर पनि बन्दै गरेको रहेछ यहाँ। अब त्यता पनि एउटा गाउँ रहेछ, ऊ त्यता नै गाउँ रहेछ। निलो टिनले छाएका घरहरू रहेछन्। रमाइलो रहेछ ठाउँ, ठाउँ रमाइलो छ। घाँटी छिना बजार पनि नजिकै छ। अब यो घाँटी छिनाको चापाकोटतिर जाने चाहिँ ठाउँ घाँटी छिना, गाडी पनि जान्छ, बाटो पिच छ। गाईबस्तु पनि चर्या छन् यहाँ। भैँसी र पाडो मजाले चाहिँ हरियो घाँस खाएर चरिराखेका छन्। धेरै रमणीय दृश्य रहेछ। साथीहरू, अब यो देख्नुभयो नि, मैले सबै चाहिँ यहाँको यो हर्पन खोलाको यो बर्खाको याममा कस्तो चाहिँ बाढी आउँदो रहेछ। मैले सधैँ चाहिँ बाढी हर्पन खोलाको चाहिँ बाढी फेवातालमा भनेर चाहिँ मैले भिडियो बनाउँथेँ। ठ्याक्कै यो बाढी नै चाहिँ आएको बेला मैले भिडियो बनाएको छु।
यो साह्रै रमाइलो खालको दृश्य पनि छ यहाँ पामे बजार वरिपरि। अब यो घाँटी छिनातिर जाने ठाउँ, अनि यहाँको चाहिँ सम्म मैदान, यो पामेको चाहिँ फाँट है। यो रमाइलो दृश्य तपाईँहरूलाई अवश्य पनि रमाइलो लाग्यो होला। मलाई फेरि नेचुरल भिडियोहरू बनाउन मन लाग्छ, नेचुरल सिनका भिडियोहरू, मलाई नेचुरल सिन पनि मनपर्छ र नेचुरल सिनका भिडियोहरू पनि बनाउन मन लाग्छ। र अर्को दिन अझै अर्को चाहिँ नेचुरल भिडियो बनाउने छु। र फेरि चाहिँ अर्को भिडियोमा भेटौँला भन्दै आजको यो सुन्दर भिडियो, रमाइलो भिडियो, यो नेचुरल सिनरी भएको चाहिँ भिडियो यहीँ अन्त्य गर्दछु। तपाईँहरूलाई पनि यो हर्पन खोलाको चाहिँ कस्तो अवस्था रहेछ, बर्खामा कति ठुलो चाहिँ बाढी आउँदो रहेछ भन्ने सम्बन्धमा चाहिँ यो कौतूहलता तपाईँहरूलाई पनि होला। अब यो कताबाट आउँछ भन्ने कुरो, यो घाँटी छिनाबाट हुँदै आउने हो है, घाँटी छिनाबाट हुँदै आउने हो। यो जिज्ञासा पनि हुनसक्छ। अनि पामे बजार हुँदै पामेको चाहिँ आडाड हुँदै चाहिँ बगेर चाहिँ जान्छ। त्यो हुनाले यो जानकारी पनि मैले दिँदै आजको यो भिडियो यहीँ अन्त्य गर्दछु। धन्यवाद।